इरानका सर्वोच्च नेता अली खामेनी मारिएको इरानी सरकारी टेलिभिजन र विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पुष्टि गरेका छन्। 86 वर्षीय खामेनी सन् 1989देखि इरानको नेतृत्वमा थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै खामेनी मारिएको दावी गरेका थिए। सुरुमा इरानी अधिकारीहरूले उनी सुरक्षित रहेको बताए पनि आइतबार बिहान इरानी अधिकारीहरूले मृत्युको पुष्टि गरेका छन्। खामेनीसँगै उनकी छोरी, ज्वाइँ, बुहारी र नाति पनि आक्रमणमा मारिएको अमेरिकी पत्रिका the New York टाइम्सले जनाएको छ। शनिबार बिहान संयुक्त राज्य अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा सैन्य हमला गरेका थिए। राजधानी तेहरान स्थित खामेनीको निवास नजिकै ठूलो विस्फोटका आवाज सुनिएको र धुवाका मुस्लो देखिएको थियो। सार्वजनिक भएका भिडियो र तस्बिरहरूमा निवास परिसर तथा आसपासका भवनहरूमा क्षति पुगेको देखिन्छ। खामेनीको मृत्युपछि इरान सरकारले 40 दिने सार्वजनिक शोक घोषणा गरेको छ। देशभर उच्च सतर्कता अपनाइएको छ भने सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। आक्रमणपछि ट्रम्पले इरानी नागरिकहरूलाई सत्ता आफ्नो नियन्त्रणमा लिने सुनौलो अवसर आएको बताएका छन्। यस घटनाले मध्यपूर्वमा शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याउन सक्ने विश्लेषण गरिएको छ। खामेनीको 4 दशक लामो शासनको अन्त्यसँगै इरान नयाँ राजनैतिक संक्रमण कालमा प्रवेश गरेको आकलन गरिएको छ।